सरसामान नकिनी पनि नहुने। 45,000 यहीँ लेखेको रहेछ। नौलो लाग्यो, बढ्नु त बढ्ने खालको रहेछ घोप्टे काने। फाइनली गाइज, एडी आटा मैदाको डल्लो पनि। गुड मर्निङ, शुभ बिहानी, सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरहरूकी आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा उपस्थित भइसकेको छु मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै। अनि बिहानीको टाइमबाटै मैले चाहिँ भिडियो भ्लग स्टार्ट गरेको छु। अब के कस्तो हुन्छ दिनभरिको मेरो कामकाजहरू नै समेटिनेछ मेरो भिडियोमा चाहिँ हजुरहरूले हेर्दै आउनु भएको छ होइन। अनि यहाँको चाहिँ यस्तो छ हालत, तप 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 पानी परिरहेको छ गाइज। बिहानैदेखि पानी पर्यो, मुडै अल्छी लाग्ने मुड क्या। अनि म चाहिँ आज चाहिँ घरमा एक्लै छु। अब छोरी पनि स्कुल गएपछि म झनै एक्लै। अब बाबै हाम्रो, मेरो बाबै चाहिँ सुँगुर पाठा किन्न सदरमुकाम जाँदै हुनुहुन्छ, इलाम टाढो जानुपर्छ नि त। अनि यता पनि पाउँछ तर त्यति राम्रो सुँगुरको पाठाहरू पाउँदैन। अस्तिदेखि जानु जानु भनेको त्यस्तै हो, कोही बेला पैसा जुट्दैन, कोही बेला के हुन्छ। अनि अरू अरू के के सामानहरू पनि छ किनमेल गर्नु होइन, अनि त्यसको लागि चाहिँ जानुभएको छ होइन। अब तपाईँहरू त मेरो अब दैनिकी साथी भइसक्नु भएको छ, अनि केही कुराहरू चाहिँ म लुकाउनै मन लाग्दैन कि, अब सानो सानो कुराहरू पनि सेयर गरिरहनु मन लाग्छ। अनि त्यही हो, त्यस्तै हो, त्यही हो पनि कतिचोटि भन्दैछु होइन। आजको मौसम चाहिँ के हो यस्तो, मलाई त हेर्नुहोस् न हौ कुहिरो लागेर यस्तो भएपछि त। अनि त्यही आलु खन्ने कामहरू छ, आलु खनाइ पनि म चिन्दैन, त्यही घाँस कटाइ चाहिँ म चिन्छु। अब गाईलाई त जसरी भए पनि अघाउनु पर्ने हुन्छ, आफू मात्रै त अघाएर त भएन होइन गाइज। अनि भन्दै भन्दै आजको दिनहरू शुभ शुभ रहोस् हजुरहरूको। के के कामहरू गर्दै हुनुहुन्छ, कस्तो के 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 चिताउनु भएको छ होइन, सबै सफल होस् हजुरहरूको भन्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। एक आपसमा सब्सक्राइब गरेर एउटा कमेन्टको आधारमा हामी कमेन्ट चाहिँ छोड्न नबिर्सिनुहोस् है। म जहिले पनि भन्दै आएको छु, कमेन्ट आएन भने कसले सब्सक्राइब गर्नुभएको त्यो केही मेरो मोबाइलमा चाहिँ पत्तै पाइँदैन कि हजुरहरूको मोबाइलमा चाहिँ के कस्तो छ। त्यही हो भन्दै भन्दै केही छिनमा भेटौँ है त। गाइज, आज चाहिँ मेरो किचनमा भात पाक्दै छैन। यो आलु चाना चाहिँ अब जिन्दगीमा यसले छोड्नेवाला छैन। म चाहिँ एडी बनाउँदैछु। हजुरहरूले एडी खानुभएको छ कि छैन? मैले पिठो बिहानै उठेर गुडेको, किनकि छोरीलाई ढिलो हुन्छ, त्यहाँ पर बसिरहेछ। पढ्नु छ भने पढै नानी, एकछिनमा पनि मोबाइल हेर्छु भन्छ। अब केटाकेटी आमै त मोबाइलमा झुन्डिराखेको छु। अनि यो के भन्छ, यो एडी चाहिँ त्यतिकै पकाउँदा पनि हुन्थ्यो, फेरि आलु चना अलिकति हालौँ कि जस्तो लाग्यो, खल्लो हुन्छ होला भनेर यो पकाउन आँटेको छु एडी। तपाईँहरूले खानुभएको छ कि छैन नै? गाइज, यो पिठोको डल्ला अब एडी नै भन्छु म चाहिँ। यो बनाउनु चाहिँ एकदम सजिलो छ है। यहाँ आलु चना भुट्दैछु मैले होइन। अब यसलाई चाहिँ चुट्टाउँदै चुट्टाउँदै यहाँ मसिनो लाउनुपर्छ, त्यो कौडी पनि भन्दो रहेछ, मासुमा खाँदा पनि भयो। अनि कति भात खानु भनेर नि आज चाहिँ मुख फेरौँ भनेर यो पकाउँदैछु। छोरीलाई पनि यही खुवाएर स्कुल पठाउने, अघि भुटीमा बनाइदिएको नि त नास्तामा त। फाइनली गाइज, एडी आटा मैदाको डल्लो पनि पाक्यो। यही हो आजको बिहानको मेरो खाना, मेरो र छोरीको। आज आमा छोरी मात्रै छौँ, मेरो बुढा अब सदरमुकाम जानुभएको छ। अब यो केही छिन उमालेर चाहिँ उतार्नु पर्ने हुन्छ। टेस्टी बन्यो, टेस्टी। हजुरहरू पनि ट्राई गर्नुहोस् है, यस्तो बनाएर खानुहोस् है कहिलेकाहीँ। लु गाइज, म चाहिँ छोरी पुऱ्याउन जाँदैछु। अलिक परतिरसम्म पुऱ्याउनु पर्छ, बाटोघाटो खराब छ, खराब। लु छाता ओढ नानी, छाता। के भयो हालत अनि? हिजो खोलेको कि नखोलेको? छाताको हालत होइन, यो आँगनको हालत चाहिँ के हो? चिप्लो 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 चिप्लो। आज त आकाशमा घर छ कि पातालमा घर छ हौ? यो के हो यस्तो? अब नानी पुऱ्याएर आएर, आधी परतिरसम्म पुऱ्याएर आएर चाहिँ गाइस, म चाहिँ एकदम द्रुत गतिमा घाँस काट्नुपर्ने हुन्छ। मेरो गाईहरू ठुवा परेर हेरिरहेछन्।
सधैँ त अब उसको पापाले नै करसन पुऱ्याउनु हुन्थ्यो, आज चाहिँ मेरो ड्युटी पर्यो। चिप्लो छ, चिप्लो चिप्लो, के गर्नु, गाह्रो पर्यो छोराछोरीलाई।
हिँड्नुहोस् त अगाडि। हाम्रो पापा अगाडि हिँड्नुहुन्छ।
हिँड न तिमी, पापा अगाडि हिँड्नुहुन्छ भनेर म पनि अगाडि हिँड्नु। लु छाता चाहिँ खोलेर ओढिहाल्दा हौ नानी, किन हौ खोल्नु सकेन, चाम्रो भयो।
होइन, बनाउँदैछु, तपाईँले बिगारिदिनु भयो।
ए ल फुल है। अब चाहिँ यस्तो चिप्लो छ नि त, त्यसरी जानुपर्ने हुन्छ। इस यसरी गम्बुट टेकेन भने त यहाँ त गम्बुट चाहिँ हाम्रो चाहिँ एकदम गम्बुट चाहिँ अनिवार्य लेखमा चाहिँ चाहिन्छ गाइज। छिटो आइज न नानी, म कति बेला आएर घाँस काट्नु। कहाँ अल्छिन्छ अल्छिन्छ यो केटाकेटीहरू, म त ढिलो गर्ने मान्छेहरू त मनै पर्दैन पटक्कै। ल त ल गाइज, अब म चाहिँ यहाँ म छोरीलाई पुऱ्याउन यहाँनिर गाडीको रोड देख्न सक्नुहुन्छ, हाम्रो रोड चाहिँ यही हो। रोडमा आइपुगेको। यहाँ अब उसको साथी हाम्रो छिमेकी एकजना नानी छ नि त, यहीँनिर उनीहरूको सधैँ भेट भएर जान्छन् केटाकेटी चाहिँ। गाह्रो पऱ्यो हौ नानीहरूलाई। यहीँ आउनुहुन्छ होइन दादा?
हजुर,
अब यहाँ एकछिन वेट गर्नुपर्छ,
तपाईँ जानुहुने भने जानुहोस् ल, म पर्खिनु।
एकछिन पर्खिन्छु नि, अब यहाँ पर्खिनु पर्ने हुन्छ।
एकछिन बोक्दै गर्छु घरमा जाँदाखेरि।
आज त कुहिरो पनि के साह्रो हौ, छ्या।
बाटो मात्रै देखाएर आउनुभएको छ।
ल बक नाम्लो छोटो भयो कि बा यो आइडेन्टी। ए आँखाले आँखा झनै खोज्यो। कति बेला आउनुहुन्छ अब अभिषेक दादा?
एकछिन आउनुहुन्छ नि 8 बजी।
8 बज्नु आँट्यो त। अब यहाँ पर्खिने एकछिन हामी चाहिँ
पानी नै परेको रहेन त त्यस्तो।
खासै छैन। ल गाइज, मेरो छोरीको साथी पनि आउनुभयो। साथीभन्दा पनि सानो नजिक पर्छ, हामी एउटै छिमेकी। लु जाऊ ल, बाई बाई By, ल जाऊ जाऊ।
Bye mummy.
ल गाइज, अब म पनि घर लाग्छु। अब म यो रोडबाट जान्न, किनकि घरै घर छ। घर पस्योपछि के हुन्छ, एक कप चिया खाऊ बस एकछिन भन्नुहुन्छ होइन। अनि उता घरै घर छ नि त, अघि आएको रोडै रोड चाहिँ गाइज। अनि चिया खाऊ एकछिन बस भन्नुहुन्छ। अनि त्यहाँदेखि त म भुल्नु जान्दिनँ क्या फेरि, त्यसले गर्दाखेरि म यो सर्टकटको बाटै हिँड्दैछु। अनि अब घरमा गएर एक्लै छु, सबै गर्नुपर्ने छ आज त, मेरो त खैरात छैन त। यो कुहिरो नलागे त कस्तो राम्रो राम्रो भ्यू यताबाट तान्थ्यो नि, हजुरहरूलाई देखाउने थिएँ नि। कुहिरोले के गर्नु। ल त गाइस, म चाहिँ अब नानीहरूलाई यहाँबाट स्कुल जाऊ है भनेर पठाएर हिँडिसकेँ घरतर्फ। केही छिनमा भेट्दै गरौँला है त। गाइस, हजुरहरू खानाहरू के बोल्छु हो, म चाहिँ खाजा खाने बेला भइसक्यो खाना है। खाजा बुजा हजुरहरू भइसक्यो होला। म चाहिँ यहाँ हेर्नुहोस् न, मेरो आज पुन्टे डन सुँगुर मेरो बुढाले चाहिँ ल्याउँदै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ यहाँ खिरमा पनि पकाउँदैछु। आम्मामा क्या खतरा। अलिकति सिस्नो अनि अलिकति गाभा, यो गाभाको सब्जी कर्कलोको सब्जी खाएको थियो। अनि यो जुन उब्रेको चाहिँ यसलाई पकाइदिएको। यो 2-3 छाक हुन्छ, सानोले कति खान्छ र आखिरीमा। अनि यसरी पकाउँदैछु म चाहिँ एकदम द्रुत गतिमा। अरू पनि धेरै धेरै काम छ यहाँ। यस्तै हो, कामले त कहिले पो छोड्छ र मान्छेलाई। भनेको बेला आगो पनि बल्दैन र कता रिस उठ्छ, एकछिन छोप्नुपर्ने हुन्छ। यसरी चारो दामी पाक्यो दामी। अब चाहिँ गाइज, यहाँ मेरो बुढोले चाहिँ बजारबाट सुँगुर ल्याइ पुऱ्याउनु भयो कि चारो निकै घुइँ घुइँ गर्दैछ केटा। सुँगुरहरू यो सुरुमा ल्याउँदा साह्रो तुर्से हुन्छ गाइज है, दुर्से न दुर्से। आज सुँगुरको पाठै पाएन अरे खासै भन्दै।
भन्नुहुन्छ घोप्टे काने। अलिक कान चाहिँ चु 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 आइज, भोक लाग्यो, म दिन्छु त चारो, आइज यता, चारो लगाइदिनु पर्यो। आइज आइज, बा अल्गो भयो नि, नपोखाए पोखाइस् भने त अनि आइज। यस्तोमा त तेरो धनीले दिन्थ्यो होला नि त। अनि मलखुइसरीको पकाइदिएको छु। आइज चु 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 चु। अब यसले गर्दा उहाँ ठुलो सुँगुर चम्किँदैछ गाइज, किनकि अब यो कराइन्जेल त त्यो पनि कराउँछ होला नि। आइज चु चु चु, आइज आइज, चु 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 चु। के मान्थ्यो। चारो चाहिँ यस्तो मिठो मैले पकाइदिएको छु मलखुइसरीको। नौलो लाग्यो नि त, नौलो लाग्यो। बढ्नु त बढ्ने खालको रहेछ घोप्टे काने, घोप्टे काने बढ्छ नै होला गाइज। गाइज यहाँ मेरो बुढाले चाहिँ एउटा बजारमा धोक्री पनि दिनु भएन कि क्या हो, प्याज त टेबलभरि पो लडाउनु भयो त। इसी मर्चा पनि ल्याउनु भएको अरे। मर्चा चाहिँ आफै बनाउँछु, यसपालि हात साह्रो बिग्रियो गाइज मेरो। अनि यहाँ हेर्नुहोस् न हौ, खै सरसामान नकिनी पनि नहुने। 45,000 यहीँ लेखेको रहेछ। के पऱ्यो यो फोनको नाम?
रियलमी।
होइन कस्तो रियलमी, अनि के ओप्पो ल्याउँछु भन्नुभएको होइन? ठिक हुन्छ अरे? ओप्पो ल्याउनु गएको मान्छे रियलमी लिएर आएँ मैले। के हो कि यो चाहिँ के गर्ने हो, कता के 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 हो खै। यो इयरफोन रहेछ। फोन चाहिँ लास्टै महँगो ल्याउनु भएछ हौ गाइज मेरो बुढाले। यसको प्राइस नै अघि फोनमा त 35,000को भन्दै हुनुहुन्थ्यो, 45,000कै ल्याउनु भएछ। अब यो त मलाई खासै चलाउनु पनि आउँदैन, अब र पनि यसो कोही बेला त चाहिने नै रहेछ। सरसामान चाहिँ जोडेको जस्तो नहुने रहेछ गाइज। यहाँ मछली ल्याउनु भएको छ, माछा माछा। अब माछा पनि यो चाहिँ अहिले किन मैले अहिले देखाइहालेको हजुरहरूलाई भने नि गाइज, मेरो बत्तीको समस्या क्या, किचनमा एउटा मात्रै लाइट छ, अनि भोलि कति बेला उयो गरी हिँड्नु भनेर नि खोलेर हेरेको पनि छुइनँ। यहाँ सट्टै तपाईँहरूलाई यसो देखाएको। जे कुरा पनि सेयर गर्नु मन लाग्छ हजुरहरूलाई, अब के गर्नु। अब यो फोनबाट भ्लग चाहिँ कहिलेदेखि स्टार्ट गर्नुपर्ने हो, यसको विभिन्न सबै सेटिङ मिलाउनु पर्छ। ल त ट्राउजर ल्याउनु भएको अरे मेरो श्रीमानले। टमाटर चाहिँ कहाँ भन्दैन यहाँ, आमा यहाँ त अलिकति त गरौँ त छैन त, के चाहिँ ल्याउनु भएछ आमा? मेरो सासू चाहिँ त्यहाँ एउटा भिडियो लगाइदिएको हेरिरहनु भएको छ। मन पर्यो भिडियो?
अब मजाले पहिला।
ए बुहारीको नयाँ फोन आयो त, अनि यहाँबाट पनि भिडियो हेर्नुपर्छ ल।
भोलितिर।
45,000कै नै ल्याउनु भएछ नि।
ए।
प्राइस पनि अहिले त गाइज कति महँगो महँगो फोनको छ। मैले चाहिँ दसैँको छेकातिर किनौँ न भनेको, फेरि पैसा सैसा हुँदाखेरि दसैँको छेकातिर यसो किनौँ भनेको थिएँ कि बुढालाई गाइज फोन, अनि
मन बेला नमाहौँ नि हो सँगै आउने।
पैसा भनेको मासिहाल्छ, किनिहालौँ भन्नुभयो र नि ल्याइदिनु भएछ। के के चाहिएको चाहिएको हो अहिले त, यहाँ पनि ब्याट्री नै लाग्ने होला खै। चार्ज गर्नु अरे के के हो के चार्ज नगरे त के हुन्छ होला। यो पनि चार्जै गर्नुपर्ने रहेछ। यो त काम छैन हो, यो त केही दिनको लागि केही छिनको लागि मात्रै बल्छ यो, पत्तो लगाइसकेँ मैले यो। ओहो कान्छाले ए फोन गरेर सोध्दै थियो।
को कान्छ?
क्या हो त सन्दीपले अघि
ए,
कति पत्र हो उयो पनि निकालिदिनु त गाइसहरूलाई देखाउन भनेर नि। ए झारी पठाउनुहुन्छ र बर्बाद मेन्जै हुन्छ है। ए अनि कभर त यही पो। ल हेर्न सक्नुहुन्छ न्यू फोन दामले नै थिची मारेको हो कि टिक्ने हो कि कसो हो गाइज।
त्यो फोनको एकदम फुल चार्ज हाल्नु त तल लगेर।
यो फोन ल सबै कुरा रहेछ नि यहाँ। ल त ल गाइज, हजुरहरूलाई मैले मेरो नयाँ फोन पनि देखाएँ। अब यसको सेटिङहरू मिलाएर चाहिँ अब कहिलेदेखि योबाट चाहिँ भ्लग गर्ने हो। अब के गर्नु, अब सरसामान यसो नजोडी पनि नहुने रहेछ, जोड्नै पर्ने रहेछ। चार्ज लाउनु जानु पर्यो भनेर भन्दै आजको मेरो भिडियो भ्लगहरू पनि के कस्तो भयो काचाकुचुक पारेर गाइज छैन हेरेर साथ सपोर्ट दिइरहनु भएको छ सधैँ पनि। आजै पनि आशावादी छु भन्दै मेरो भिडियोलाई चाहिँ लगभग यहीँ इन्ड गर्न चाहन्छु। अनि भोलि के कस्तो हुन्छ न्यू डे न्यू भ्लगको साथ पक्कै पनि उपस्थित हुन्छु गाइज भन्दै बाई बाई।